आजको राशिफल ग्रहहरूको सटिक चालमा आधारित छ। आजको ग्रह चालले एउटा यस्तो संकेत गर्दैछ जुन तपाईले सोच्नु पनि भएको थिएन। विशेष गरी तीनवटा राशि भएका व्यक्तिहरूका लागि आजको दिन टर्निङ पोइन्ट साबित हुन सक्छ। के तपाईको राशि पनि त्यही लिस्टमा छ त? राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन, म ज्योतिष पण्डित तेजकुमार उपाध्याय र प्रस्तुत छ आजको राशिफल। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 12 गते शनिबारको दिन आज, तदनुसार अंग्रेजी 25 अप्रेल 2026 आज वैशाख शुक्ल नवमी तिथि। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौं। राशि चक्रको पहिलो राशि मेष राशि। आज तपाईको तार्किक क्षमता निकै बलियो रहनेछ। कार्यक्षेत्रमा जटिल समस्याहरूलाई आफ्नो बुद्धिको प्रयोगले सजिलै सुल्झाउनुहुनेछ। कानुनी मामिला वा कुनै महत्त्वपूर्ण कागजी प्रक्रियामा हुनुहुन्छ भने आजको दिन निकै सफल रहनेछ। आफ्नो कुरालाई स्पष्ट र निडर भएर राख्न सक्नुहुनेछ, जसले गर्दा तपाईलाई मान सम्मान मिल्नेछ। तर कुराकानी गर्दा धेरै कठोर नहुनुहोला। भावनामा भन्दा तथ्यलाई बढी जोड दिने स्वभावले गर्दा कसैलाई चित्त दुख्न सक्छ। सत्यको मार्गमा अडिग रहनु नै आजको मुख्य सफलता हो। आज सम्भव भए भगवान गणेशको दर्शन गरी सानो टुक्रा मिश्री खाएर कामको सुरुवात गर्नुहोस्। यसले तपाईको वाणीमा मिठास र निर्णयमा स्पष्टता ल्याउनेछ। वृष राशि, आज तपाईको आर्थिक स्थिति निकै मजबुत रहनेछ र आत्मनिर्भरता बढ्ने समय आएको छ। आज तपाईले आफ्नो विगतको मेहनतको मिठो फल प्राप्त गर्नुहुनेछ। कार्यक्षेत्रमा स्वतन्त्रता मिल्नेछ र तपाईको विलासी जीवनशैलीमा वृद्धि हुनेछ। एकल प्रयासमा गरिएको कामहरू सफल हुनेछन्, जसले गर्दा मानसिक शान्ति र आत्मविश्वास बढ्नेछ। आज आफूलाई अलि बढी समय दिनुहोस् र आफ्ना सफलताहरूको खुसी मनाउनुहोस्। सुख सुविधाका सामानहरू खरिद गर्न सक्नुहुन्छ। आज सम्भव भए लक्ष्मी माताको आराधना गर्नुहोस् र आफ्नो खल्तीमा सानो सुनौलो वा पहेँलो रंगको कोइन्स राख्नुहोस्। यसले तपाईको धन र समृद्धिमा थप वृद्धि ल्याउनेछ। मिथुन राशि, आज तपाईमा अद्भुत क्षमता, आत्मविश्वास र नयाँ कार्य सुरु गर्ने शक्ति रहनेछ। आज तपाईको लागि अत्यन्तै सकारात्मक दिन रहनेछ। तपाईले चाहेको योजनाहरूलाई सफल बनाउन आवश्यक पर्ने सबै स्रोत र साधनहरू जुट्नेछन्। आज बौद्धिक क्षमतामा वृद्धि हुनेछ र तपाईको बोलीले अरूलाई प्रभावित पार्न सफल हुनुहुनेछ। नयाँ सिप सिक्न वा व्यापारमा नयाँ लगानी गर्नको लागि समय अनुकूल रहनेछ। आफ्ना इच्छा शक्तिलाई सही दिशामा प्रयोग गर्नुभयो भने आज असम्भव देखिएका कामहरू सबै सम्भव हुनेछन्। आज सम्भव भए भगवान गणेशको स्मरण गर्दै बुध ग्रहको मन्त्र जप गर्नुहोस् र हरियो रंगको रुमाल साथमा राख्नुहोस्। यसले तपाईको कार्य क्षमता र सफलतामा थप वृद्धि ल्याउनेछ। कर्कट राशि, आज तपाईको जीवनमा महत्त्वपूर्ण सम्बन्ध, सामञ्जस्य र सही छनौट गर्ने समय आएको छ। आजको दिन भावनात्मक रूपमा निकै सुखद रहनेछ। विशेष गरी प्रेम सम्बन्ध र आपसी समझदारीमा निकटता आउनेछ। यदि तपाईँ कुनै दुविधामा हुनुहुन्छ भने आज आफ्नो हृदयको आवाज सुनेर निर्णय लिनुहोला, जसले तपाईलाई सही मार्ग देखाउनेछ। कार्यक्षेत्रमा साझेदारीको कामहरूबाट लाभ मिल्नेछ। साथीभाइ वा जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनाले मन प्रसन्न रहनेछ। आज सन्तुलन र विश्वास नै तपाईको सफलताको मुख्य मन्त्र हो। आज सम्भव भए शिव पार्वतीको दर्शन गर्नुहोस् र आफ्नो खल्तीमा सानो सेतो रुमाल राख्नुहोस्। यसले तपाईको सम्बन्धमा मधुरता र मानसिक शान्ति प्रदान गर्नेछ तपाईलाई। सिंह राशि, आज तपाईको जीवनमा पुराना यादहरू ताजा हुनेछन् र पुराना साथीहरूसँग भेटघाट हुनेछ र निस्वार्थ खुसी प्राप्त हुनेछ। आज भावनात्मक रूपमा निकै सुखद र आनन्दमय रहनेछ आजको दिन। विगतमा गरिएका राम्रा कामहरूको प्रतिफल आज पाउनुहुनेछ। परिवार वा पुराना मित्रहरूबाट विशेष सहयोग वा उपहार प्राप्त हुन सक्छ। यदि तपाईँ कुनै कुराले चिन्तित हुनुहुन्छ भने आजको सरल र सकारात्मक वातावरणले तपाईलाई शान्ति दिनेछ। आज रचनात्मक कार्यमा रुचि बढ्नेछ तपाईँको र साना बालबालिकाहरूसँग समय बिताउँदा थप ऊर्जा मिल्नेछ। आज सम्भव भए देवी भगवतीको मन्दिरमा गई सेतो फूल र केही मिठाई चढाउनुहोस्। साथै साना बालबालिकालाई केही खानेकुरा उपहार दिनाले तपाईँको दिन अझै भाग्यशाली र सुखद रहनेछ। कन्या राशि, आज तपाईँको जीवनमा नयाँ भावना, प्रेम, आध्यात्मिक शान्तिको एउटा नयाँ सुरुवात हुनेछ। आज अत्यन्तै सकारात्मक र प्रेममय दिन रहनेछ। आज तपाईँको मनमा अरूप्रति दया, करुणा रहनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आज नयाँ ऊर्जा थपिने समय हो। यदि तपाईँ कुनै नयाँ मित्रता वा सम्बन्धको खोजीमा हुनुहुन्छ भने आज सफलता मिल्नेछ। कार्यक्षेत्रमा मानसिक सन्तुष्टि प्राप्त हुनेछ र रोकिएका कामहरू सहजै अघि बढ्नेछन्। आज आफ्नो अन्तर्मनको आवाज सुन्नु नबिर्सिनुहोला, त्यसैले तपाईलाई सही मार्गदर्शन दिनेछ।
आज सम्भव भए शिवजीको मन्दिरमा गई शुद्ध जल वा दुध चढाउनुहोस्। यसले तपाईँको मानसिक शान्ति कायम राख्नेछ र भावनात्मक सन्तुलन मिलाउन विशेष सहयोग गर्नेछ तपाईँलाई। तुला राशि, आज तपाईँको जीवनमा कुनै कुरालाई त्यागेर अघि बढ्ने वा मानसिक शान्तिको खोजीमा नयाँ यात्रा सुरु गर्ने समय आएको छ। आज आत्मचिन्तनको दिन रहनेछ। यदि तपाईँ लामो समयदेखि कुनै यस्तो स्थिति वा सम्बन्धमा हुनुहुन्छ जसले तपाईँलाई खुसी दिइरहेको छैन भनेदेखि आज तपाईँ त्यसबाट टाढा जाने निर्णय लिन सक्नुहुन्छ र त्यो त्याग हार होइन, बरु राम्रो भविष्यको लागि चालिएको एउटा साहसी कदम हुनेछ। कार्यक्षेत्रमा आज केही खिन्नता महसुस हुन सक्छ तपाईँलाई, जसका कारण तपाईँ नयाँ अवसरको खोजीमा लाग्नुहुनेछ। भौतिक सुखभन्दा आध्यात्मिक सन्तुष्टि आज तपाईँको प्राथमिकतामा रहनेछ। आज सम्भव भए भगवान लक्ष्मीनारायणको मन्दिरमा तुलसीको पत्र चढाउनुहोस् र केही बेर एकान्तमा बसेर ध्यान गर्नुहोस्। यसले तपाईँलाई सही निर्णय लिन मद्दत गर्नेछ। वृश्चिक राशि, आज तपाईँको जीवनमा स्थिरता र शक्ति अनुशासनको प्रभाव रहनेछ र तपाईँले कुनै महत्त्वपूर्ण नेतृत्व लिने समय आएको छ। आज आफ्नो कार्य क्षमता प्रदर्शन गर्न दिन उत्तम रहनेछ। तपाईँले चालेको ठोस कदमहरूले सकारात्मक नतिजा ल्याउनेछ। कार्यक्षेत्रमा पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। प्रशासनिक वा सरकारी काममा सफलता मिल्नेछ। आज तपाईँको निर्णय लिने क्षमता निकै बलियो रहनेछ, जसका कारण जटिल समस्याहरू पनि सजिलै सुल्झिनेछन्। घरमा ठूला सदस्यको सहयोग र मार्गदर्शनले तपाईँको आत्मविश्वासमा थप वृद्धि गराउनेछ। आज सम्भव भई हनुमानजीको आराधना गर्नुहोस् र घरबाट निस्कन अघि बुबा वा घरका ठूला सदस्यको आशीर्वाद लिन नबिर्सिनुहोला। यसले तपाईँको काम सफल बन्नेछ। धनुराशि, आज तपाईँको जीवनमा खुसियाली, उत्सव र सामाजिक मेलमिलापको सुन्दर समय आउनेछ। आजको दिन निकै उल्लासमय रहनेछ। कुनै शुभ कार्य वा सफलताको खुसी मनाउन साथीभाइ र आफन्तहरूसँग भेटघाट हुने योग छ। सामूहिक रूपमा गरिएको कार्यहरूबाट विशेष लाभ मिल्नेछ। यदि तपाईँ कुनै नयाँ परियोजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन सहकार्यका लागि निकै उत्तम रहनेछ। भावनात्मक रूपमा तपाईँले निकै हल्का र प्रसन्न महसुस गर्नुहुनेछ। पुराना मित्रहरूसँगको कुराकानीले मनमा नयाँ ऊर्जा र उत्साह थप्नेछ। आज सम्भव भए भगवान विष्णुको स्मरण गर्नुहोस् र कुनै पनि शुभ कार्यमा जानु अघि केही गुलियो खाएर घरबाट निस्कनुहोला। मकर राशि, आज तपाईँको जीवनमा भावनात्मक गहिराई, करुणा र अन्धविश्वास भन्दा आफ्नो अन्तर्मनको आवाज सुन्ने समय आएको छ। आज मानसिक रूपमा निकै शान्त र सन्तोषजनक दिन रहनेछ। तपाईँको स्वभावमा दया, करुणा बढ्नेछ र जसले गर्दा परिवार र साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। कला, साहित्य वा कुनै पनि रचनात्मक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि आज नयाँ अवसर र सफलता मिल्ने योग छ। यदि तपाईँ कुनै दुविधामा हुनुहुन्छ भने आज कसैको सल्लाह भन्दा पनि आफ्नो मनले जे भन्छ त्यही निर्णय लिनुहोला। त्यसले तपाईँलाई सही मार्गमा लैजानेछ। अरूको भावना बुझ्न सक्ने तपाईँको क्षमताले आज सामाजिक क्षेत्रमा पनि मान सम्मान दिलाउनेछ। आज सम्भव भए राधा कृष्णको दर्शन गर्नुहोस् र घरबाट निस्कन अघि एक गिलास पानी पिएर कामको सुरुवात गर्नुहोस्। यसले तपाईँको काम सफल बन्नेछ। कुम्भ राशि, आज तपाईँ कुनै दोधारो स्थितिमा पर्न सक्नुहुन्छ जहाँ निर्णय लिन कठिन हुनेछ। आज तपाईँको मनमा अनेक प्रकारका विचारहरू खेल्नेछन् र दुईवटा विकल्पमध्ये एउटा रोज्न गाह्रो हुनेछ तपाईँलाई। यस्तो बेला हतारमा कुनै पनि निर्णय नलिनुहोला। बाहिरी संसारबाट केही समय अलग रहेर आफ्नो अन्तरात्माको आवाज सुन्न राम्रो हुनेछ। कार्यक्षेत्रमा पनि केही गतिरोध आउन सक्छ, तर संयमित रहनुभयो भने स्थिति बिस्तारै सहज बन्नेछ। आज भावनामा बहकिएर भन्दा पनि स्थिर रहेर परिस्थितिको मूल्याङ्कन गर्नु नै बुद्धिमानी हुनेछ। आज सम्भव भएमा भगवान गणेशको स्मरण गर्दै मिश्री र पानी ग्रहण गरेर कामको सुरुवात गर्नुहोस्। यसले तपाईँको मानसिक अलमल हटाउन तपाईँलाई सहयोग गर्नेछ। मीन राशि, आज तपाईँमा अद्भुत साहस, धैर्यता र आन्तरिक शक्ति प्राप्त हुने समय आएको संकेत गरिरहेको छ। आज आफ्नो डर र कमजोरीमाथि विजय प्राप्त गर्ने दिन हो। कार्यक्षेत्रमा आउने चुनौतीहरूलाई तपाईँले आफ्नो विनम्रता र दृढ इच्छा शक्तिको बलले सफलतापूर्वक सामना गर्न सक्नुहुन्छ। आज कठिन परिस्थितिमा पनि संयम नगुमाउनुहोला। तपाईँको यही धैर्यता नै आज सफलताको कडी बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुरानो रोगबाट मुक्ति मिल्न सक्छ। प्रेम सम्बन्ध र पारिवारिक मामिलामा रिसलाई नियन्त्रण गरी प्रेमपूर्वक व्यवहार गर्नाले सम्बन्धमा अझ मिठास बढ्नेछ। आज सम्भव भई हनुमान चालिसाको पाठ गर्नुहोस् वा कुनै भोको व्यक्तिलाई अन्नदान गर्नुहोस्। यसले तपाईँको आत्मबल अझ बढाउनेछ।
तपाईको राशिफल कस्तो लाग्यो कमेन्टमा ओम नमः शिवाय लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। आजको दिन तपाईको लागि शुभ रहोस्।